विश्राम दिनमी उन अनाजका खेतबटे होइबर जान्ना थ्या रे उनरा शिष्यले अनाजका बाला टिपबर हातमी माड्डाइ खानु पस्या। तर फरिसी मान्सनमी है कसै कसैले तिनलाई भोड्यो, विश्राम दिनमी जी अद्दु ठिक आथिन, तमुन क्याकी त्यो अरुन्छौ? येशूले तिनलाई जवाफ दिइबर भोड्यो, कि तमुनले यो लगै पढ्या आथिनौ ब? जब दाऊद आफै रे तिनसित भया भोकाइरैथ्या तब के अर्‍यो? कसरी परमेश्वरका घरमी पसिबर भेटीका रूपमी चढाइया रोटा समाइबर तिनले खायो रे आफसित भयालाई लगै दियो, जो यहूदी पुजारी बाहेक अरूले खानु उचित थिएन। तैपाछा उनले तिनलाई भोड्यो, म मान्सको चेलोलाई विश्राम दिनमी अधिकार छ। अर्का विश्राम दिनमी यहूदी सभाघरभित्र पसिबर उनले शिक्षा दियो। ताँ दाहिना हात सुक्या एकजना मान्छे थियो। उइले विश्राम दिनमी निको पाड्या काम अर्या हुनाले येशूलाई दोष लाउनालाई मोशाको कानुन सिकाउनेवाला रे फरिसी मान्सनको समूह उनरा दोबा लागिरैथ्या। तर उनले तिनीरो नियत थाहा पाइहाल्यो रे हात सुक्या मान्छेलाई भुड्यो, यहाँ आइबर सब मान्छेका अगाडि उठ। त्यो उठ्यो रे कल्लियो। तब येशूले तिनलाई भोड्यो, म तमनलाई सोध्दौ, विश्राम दिनमी के अद्दु निको छ? निको अद्दु कि खराब अद्दु? ज्यान बचाउनु कि नाश अद्दु? तैपाछा उनले ओल्तिर पल्तिर सब हेरिबर तै मान्छेलाई भोड्यो, तेरो हात सिधा अर। तैले तसोइ अर्‍यो रे तैको हात निको भयो। तर तिनन रिसले आगो भया रे कस्याँ येशूलाई के अद्दाउ भुणिबर आपसमी एकमत अद्दु पस्या। तैपाछा येशू डाँगामी उकाल्या रे प्रार्थना अद्दाखीलाई गया रे परमेश्वरसित प्रार्थना अद्दाइ पुराइ रात बितायो। बिहान भएपाछा उनले आफ्ना शिष्यलाई आफ्नामा बोलाइबर तिननका बीचमी है 12 जना छान्यो रे तिनन सबलाई छान्या शिष्य नाउँ दियो। सिमोन, जैलाई उनले पत्रुस नाउँ लगाइदियो, रे तैको भाइ अन्द्रियास, याकूब रे यूहन्ना, फिलिप रे बार्थोलोमाई, मत्ती रे थोमा, अल्फायसको चेलो याकूब रे सिमोन, जैलाई उग्रपन्थी भनिन्थ्यो, याकूबको चेलो यहूदा रे यहूदा इस्करियोत, जो विश्वासघाती भयो। उन तिननसित डाँगाबटे तल्तिर ओलिबर एक बराबर भया जमिनमी कल्लिया। उनरा शिष्यको एक ठुलो भिड रे सारा यहूदिया जिल्ला रे यरूशलेम सहर रे समुद्र किनारा टुरोस रे सिदोन सहरका इलाकाबठे ठुलो भिड आयो। उनीहरू वचन सुन्नाइलाई रे आफ्ना आफ्ना रोगबटे निको हुनाइ आइरैथ्या। भूतबटे पीडित लगै निको भया। सारा भिडले उनलाई छुनाइ खोजिन्थ्या, क्याकि शक्ति उनबटे निकलिन्थ्यो रे तिनन जम्माइलाई निको बनाउँथ्यो। तब उनले आफ्ना शिष्यमा हेरेबर भुड्यो, धन्य तमुन गरिब हुन्या, क्याकि परमेश्वरको राज्य तमरो हो। धन्य तम ऐल भोकाउन्या, क्याकि तम तृप्त हुन्या हौ। धन्य तमुन ऐल रुन्या, क्याकि तमुन हाँस्या हौ। धन्य तमुन जब मान्सनले तमलाई म मान्सको चेलाका लाग्दा घृणा अद्दान रे बहिष्कार अद्या हुन् रे हेला अद्या हुन् रे दुष्ट भणबर तमरा नाउँलाई अपमान अद्या हुन्। तै दिन रमा रे खुसीले उफड, क्याकि स्वर्गमी तमरो इनाम ठुलो हुने हो, क्याकि तिनीरा पुर्खाले लगै अगमवक्तालाई तसोइ अरिरैथ्यो। तमुनलाई भयानक दण्ड छ, तमुन जो धनी छौ, क्याकि तमुनले पहिले आफ्नो सुख पाइसकेका छौ। तमुनलाई भयानक दण्ड छ, ऐल जैले धो अरिबर खाया छौ, क्याकि तमुन भोकाउने हौ। तमुनलाई भयानक दण्ड छ, तमुन ऐल हाँस्या, क्याकि तमुन शोक अद्या हौ रे रुन्या हौ। तमलाई भयानक दण्ड छ, जब सब मान्छेले तमरो प्रशंसा अद्दाहन्, क्याकि इसरी तमरा पुर्खाले झुटा अगमवक्तालाई प्रशंसा अर्या थ्यो। तर तम सुन्नेलाई म भन्नौ, आफ्ना शत्रुलाई प्रेम अर रे घृणा अद्यालाई भलो अर। सराप्द्यालाई आशिष दिय, दुष्ट व्यवहार अद्याकी निम्ति प्रार्थना अर। तेरा एक गालामी चट्काउनेलाई अर्को गाला लगै थाप्दे रे जो तेरो पिछौरो लैजान्छ भण्या तैलाई तेरो लत्ता लगै लैजाइन्दे। तमसित माग्द्या हरेकलाई दिय रे तिम्रो सामान लैजानेसित आजि जन माग। मान्सनले तमनसित जसो व्यवहार अर भन्या तमन चाहन्छौ, तमन लगै तिनीसित तसोइ व्यवहार अर। यदि तमनलाई प्रेम अद्यासित मात्र प्रेम अरन्छौ भण्या तमलाई के फाइदा भयो रे? क्याकि पापिन लगै आफैलाई प्रेम अद्यासित प्रेम अद्दाहन्। यदि तमरो भलो अद्यालाई भलो अरन्छौ भण्या तमनलाई के फाइदा भयो रे? क्याकि पापी लगै तसोइ अद्दाहन्। यदि कसैलाई ऋण दिइबर फिर्ता पाउन आशा राखन्छौ भण्या कसैले तमरो प्रशंसा क्याकि अद्दु? क्याकि आजि उति पाउने आशा राखिबर पापी लगै पापीलाई ऋण दिनाहन्। तर आफ्ना शत्रुलाई प्रेम अर रे तिनीहरू भलो अर। आजि पाउने आशा नराखिबर ऋण दिय रे तमरो इनाम ठुलो हुने हो रे तमन परमप्रधानका सन्तान हुने हौ, क्याकि उन बैगुनी रे दुष्ट मान्सनलाई लगै कृपा अद्दाहन्। तमरा स्वर्गमी हुन्या पिता कृपालु भया जसरी तमन लगै कृपालु हौ। औरको न्याय जन अर रे तमरो लगै न्याय अरिने आथिन। औरलाई दोषी जनमाण रे तमन लगै दोषी मानिने हौनु। क्षमा अर रे तमलाई लगै क्षमा अरिने हो। अरूलाई दिय रे तमनलाई लगै दिइने हो। मान्सनले बर्ताई परिमाणमी आटिबर बेसरी हलाइबर पोखिनेसम्म तमरा कटौरामी राखिदिने हुन्। क्याकि जै नापले तमन दिन्छौ तसै नापमी तमनले लगै फिर्ता पाउने हौ। रे उनले तिनलाई एक कहानी लगै भुड्यो कि कानाले कानालाई लैजान सकुन्छ ब? कि तिन दुवै खड्डाइनी पड्डाइनन् ब? शिष्य आफ्ना गुरु भन्दा ठुलो हुनैन, तर पुरै शिक्षा पायापाछा ऊ आफ्ना गुरु जसोइ हुने हो। आफ्ना भाइका आँखामी भया झाड तम क्याकि देखुन्छौ, तर आफ्ना आँखामी भया मुडो थाहा पाउनानु? तम आफ्ना आँखामी भया मुडो धेक्दानु भण्या आफ्ना भाइलाई ए भाइ तेरा आँखामी भया झाड मलाई निकालन दे भणबर तमन कसरी भन्न सकुन्छौ? ए कपटी, पहिले आफ्ना आँखामी भया मुडो निकाल रे तब तुइले भाइको आँखामी भया झाड निकाल्लालाई निकेरी धेक्द सक्दे है। कसै निका रुखले खराब फल फलाउँदैन, न त खराब रुखले निको फल फलाउँछ। सब रुख तैको फलबटै पछिडिन्छ, क्याकि काँडाका बोटबटै कसैले लगै अन्जिर बटुल्दैन, न त ऐँसेलुका झाडबटै अङ्गुर बटुलन्छ। निका मान्सनले आफ्ना हृदयको निका भण्डारबटै निको कुरडी निकालन्छ रे दुष्ट मान्सनले आफ्ना हृदयको दुष्ट भण्डारबटै दुष्ट कुरडी निकालन्छ। क्याकि जै कुरडीले हृदय भरिया हुन्छ, मान्सनका मुखबटै त्यही निकलन्छ। मैले भण्या कुरडी अद्दान भण्या क्याकि मलाई प्रभु प्रभु भणन्छौ? जो मेरावाँ आउँछ, मेरो वचन सुणन्छ रे तै अनुसार अरन्छ, त्यो कसो मान्स हो? म तमनलाई भन्नौ, त्यो एकजना घर बनाउने मान्स जसो हो, जैले गहिरो खणबर पखानमी जग बसाल्यो। जै बेला बाढी आयो रे खोला नाला बगिबर तै घरमी ठोकियो, तब तै घरलाई हलाउन सकेन, क्याकि त्यो बलियो बनाइरहेथ्यो। तर जैले सुणन्छ पुइ लगै तै अनुसार अद्दैन, त्यो एक इसो मान्स हो जैले जमिनमी जग नभया घर बनायो। जब तै घरमी बाढी आइबर ठोकियो, तब त्यो घर उतिन्जेल पड्यो रे तै घरको ठुलो सर्वनाश भयो।